चाहिँ उहाँलाई सामेल गरेर, उहाँ त मेरो चेला हो नि। पहिला सुरुमा चाहिँ मैले कलाकार बनाएको नै मैले हो।
भनेपछि तपाईँले पैसा दिएर उहाँलाई बनाऊ भन्नुभएको?
नै होइन होइन
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एप्पल अनलाइनमा। र अहिले म यहाँनिर नारायण थानको पासीकोट भन्ने ठाउँमा आइरहेको छु। छ कि छैन? छ को अजय सर हो?
मन परेको चाहिँ उहाँको काम चाहिँ एकदम के अरे, अब अरूको जस्तो खासै घिसीपिटी छैन नि त, अब लिमिटले होइन
होइन,
घिसीपिटी भनेको चाहिँ के हो?
एकदम।
डाइरेक्टर फरक हुन्छ नि, फरक
हजुर, डाइरेक्टर फरक हुन्छ
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँ ऊ अरे युट्युबमा हेर्नुहुन्थ्यो होला होइन, सिरियलहरू हेर्नुहुन्थ्यो?
हेर्थेँ युट्युबमा।
सिरियल हेर्दाखेरि र आफूले अभिनय गर्दाखेरि फरक के पाउनुभयो?
फरक अब धेरै फरक हुँदो रहेछ। के भन्छ, सिरियल मेलैले हेर्दा चाहिँ मेलैले हेर्नु पाइन्छ, यहाँ चाहिँ अब टुक्रा टुक्रा गरेर जोडिनुपर्छ त्यही।
हजुर, जोडिँदो रहेछ है।
हजुर।
हुन्छ। कोही हँसिलो अनुहारले काम गर्ने, एकछिनमा कोही हँसिलो अनुहारले काम गर्ने हुन्छ, कोही थर्काएर काम गर्ने हुन्छ।
आफ्नो सोचमा। हो, उहाँ चाहिँ मलाई एकदम खुसी लाग्यो भने चाहिँ अब हजुर एकदम सजिलो।
अब राई जेठा चाहिँ कस्तो छ भने हाँसी हाँसी गर्नुहुन्छ, काम गर्न कलाकारलाई पनि सजिलो हुन्छ नि त।
छु र यहाँ चाहिँ प्रधानमन्त्री सिरियलको सुटिङ भइराखेको छ र सुटिङमा यहाँनिर देखिराख्नुपर्छ धेरै ठुलो जम्मो टोली देखिराख्नु भएको छ। र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई एप्पल अनलाइन स्वागत छ।
धन्यवाद सर।
नमस्ते।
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 आरामै हुनुहुन्छ?
आरामै हजुर।
अब यहाँनिर यति ठुलो जम्मो टोली बसिराख्नु भएको छ। म डाइरेक्टर साहबदेखि नै गएँ, सायद उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। राई जेठा
रमाइलो भइरहेछ जे भए पनि होइन, आज एकदम रमाइलो भइरहेछ। अब भोलिको दिनमा के हुँदै जान्छ त्यही हो, म फर्स्टचोटि भएर।
केही पनि हुँदैन तपाईँ हन कसो अरे भन्दै राई जेठी हुनुहुन्छ। सर, आज राई जेठी छुट्नु भएको छैन, राई जेठीसँग के विशेष परेको?
होइन, विशेष गरी धन्यवाद यहाँलाई। राई जेठी बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ अलिक समय हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज चाहिँ उहाँ उपस्थित हुनुहुन्न। हजुर हजुर
अब यो प्रधानमन्त्री अहिले कति भाग गइराखेको छ?
हजुर।
योभन्दा पहिला पनि हामीले न्युजहरू बनाएका थियौँ होइन, धेरै लामो समयसँग दर्शकहरूले कुर्नु पर्यो। र अब कस्तो तरिकाले गइराखेको छ, अब कुन दिन आउँछ होइन, यसलाई अब कुन तरिकाले लगिराख्नु भएको छ, दर्शकहरूलाई कुन बार आउँछ, कति बजी आउँछ, यो पनि बताइदिनु न। आउन सुरु भइसकेको छ कि छैन कि?
यो के छ भने प्रधानमन्त्रीलाई चाहिँ राई जेठा अफिसियलबाट मात्र अहिले रिलिज गरिएको छ होइन। यो चाहिँ एपिएन टेलिभिजनबाट अब गर्ने भनेर एउटा सम्झौता पनि गरेको थियो, तर अहिले प्रसारण अलिकति अवरुद्ध भएर त्यहाँबाट हुन सकेको छैन। अहिलेको लागि चाहिँ राई जेठा अफिसियलबाट मात्रै हामीले रिलिज गरेका छौँ। यो प्रधानमन्त्रीसम्म आइपुग्दाखेरि चाहिँ दर्शक श्रोताहरूले चाहिँ मलाई धेरै माया स्नेह दिएर योभन्दा अगाडि भएको मेरो प्रोजेक्टहरू जस्तै हनकसौरी र सरू लगायत त्यो काम गर्दा गर्दै मेरो आफ्नै डाइरेक्सनमा भएको ती सिरियलहरू र आज प्रधानमन्त्रीसम्म आइपुग्दाखेरि र अन्य सिरियलहरू पनि थुप्रो खेलेको छु अरू साथीहरूको पनि होइन। यहाँसम्म आउँदाखेरि राम्रै तरिकाले काम गर्दै आएको छु। धेरै कलाकार साथीहरूले साथ दिनुभएको छ। अहिले यहाँ देखिरहनु भएको छ फ्रेममा धेरै कलाकारहरू हुनुहुन्छ होइन। धेरै फ्रेममा आइसक्नु भएको कलाकारहरू, चलचित्र क्षेत्रमा आइसक्नु भएको कलाकारहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले यसलाई चाहिँ एउटा देशको स्थिति अनुसार नै त्यो हिसाबले चाहिँ यसलाई चाहिँ निर्माण गरेर एउटा चेतनाको मूलक हिसाबले नै यसलाई चाहिँ हामी कलाकारबाट एउटा चेतना दिउँ भन्ने हिसाबले गरेको छ। यसले चाहिँ प्रत्येक शनिबार बेलुका 7 बजे राई जेठा अफिसियलबाट रिलिज गर्ने गरेको छ सर। हजुर, यो एक भाग मात्र आएको छ।
अब यो कति भाग आइसकेको
अब आज एक भाग आउँछ, दुई भाग हुन्छ। अनि यो आज हामी सुटिङ गरेर आएको चाहिँ 4 भाग पर्छ। हजुर, 4 भाग।
भनेपछि अब दर्शकहरूले प्रत्येक शनिबार 7 बजे राई जेठा अफिसियलबाट हेर्न पाउनुहुन्छ।
हजुर एकदमै, हजुर हजुर एकदमै राई जेठा अफिसियलबाट चाहिँ प्रत्येक शनिबार बेलुका 7 बजी। हजुर
हुन्छ, अब म यता साइडमा गएँ। यहाँ मुसु मुसु हाँस्दै बसिराख्नु भएको छ, पुरै क्याप टोपी लाएर।
हस् हजुर।
डाइरेक्टर पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, कलाकार अजय कलकार। हजुर सर, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ हजुर?
हजुर एकदम ठिक छ सर।
ठिक हुनुहुन्छ है? हजुर। अब यो प्रधानमन्त्री सिरियलमा यहाँ पनि इन हुनुभएको छ होइन, यो प्रधानमन्त्री सिरियलमै इन हुनुको कारण चाहिँ के हो त्यो भन्नुहोस् न।
हजुर,
तपाईँ ठुलो पर्दाको मान्छे, फिल्म पनि बनाउनु भएको छ।
अब यस्तो म चाहिँ खास फिल्म र म्युजिक भिडियो बाहेक म अरू नगर्नेवालामा थिएँ। अनि अब हाम्रो राईजी चाहिँ पहिला पनि मसँग चाहिँ जोडिएर फिल्म भयो सिरियलमा काम गरिसक्नु भएको थियो। अब उहाँको चाहिँ नि आग्रह भयो कि लौ न सर, अब यसो हाम्रोमा पनि यसो इन्ट्री हुनु पऱ्यो, खेलिदिनु पऱ्यो भन्नेमा चाहिँ साथीको हिसाबले म आएको।
के लागिरहेको छ सिरियलमा अभिनय गर्नु र ठुलो पर्दामा अभिनय गर्नुमा फरक के पर्दो रहेछ?
धेरै फरक पर्छ। अब सिरियलमा गर्नु चाहिँ अब आफ्नै हिसाबले त्यसलाई टुकुन टाकुन जोड्न मिल्यो होइन।
हजुर,
अब ठुलो पर्दामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने स्क्रिप्ट अनुसारको डायलग सीमितमा मात्रै हुन्छ नि त, सीमित डायलग मात्रै हुन्छ, अरू अन्यथा मिसाउन पाइँदैन।
पाइँदैन।
हजुर
र अब यो भनेको कलाकार क्षेत्र, अभिनय क्षेत्रमा भयो होइन।
हजुर हजुर हजुर
अब यसो गोजी गरम पार्ने सन्दर्भमा चाहिँ ठुलो र सानोमा के फरक पर्दो रहेछ?
हजुर हजुर धेरै फरक पर्छ, आकाश जमिनको फरक पर्छ।
धेरै फरक पर्छ।
किन भन्दा
भनेपछि राई जेठा हाम्रो राई हिरो राई जेठा उहाँले चाहिँ यहाँलाई कसरी सामेल गराउनु भयो?
हजुर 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 उहाँले सामेल गरे होइन, मैले चाहिँ उहाँलाई सामेल गरेँ। उहाँ त मेरो चेला हो नि। पहिला सुरुमा चाहिँ मैले कलाकार बनाएको नै मैले हो।
भनेपछि तपाईँले पैसा दिएर उहाँलाई बनाऊ भन्नुभएको?
नै होइन होइन, मैले उहाँलाई कलाकार किन बनाएँ भने हजुर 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 ए ए ए अँ गोजी गरम पार्न चाहिँ त्यही हो कि अब अलिअलि त मलाई दिनु पऱ्यो नि त, मेरो पनि त आफ्नो ठाउँमा छ होइन।
मैले भन्न खोजेको त्यसमा होइन, मैले भन्नु खोजेको त्यसमा होइन, त्यो त सामेल गर्नु त आफ्नो ठाउँमा छ। गोजी गरम गर्ने कुरोमा कि
अब ठ्याक्कै रकम चाहिँ नि नतोकौँ होला,
कति दिनुभयो ठ्याक्कै भन्नु मिल्छ? ठुलो पर्दाको फेरि अब लाखौँ लाखमा खेल्ने मान्छे
रकमको चाहिँ नतोकौँ होला। अब यो हाम्रो साथी सल्लाह अनुसारले अब हुन्छ नि, जे होस् मलाई चित्त बुझाइ छ।
त्यो त बुझाइ छ मजाले, ब्ल्याङ ब्ल्याङ हात्तीको मुठो ब्ल्याङ ब्ल्याङ आएको छ।
हजुर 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 अँ आछ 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 आछ। त्यो नआइकन त अब कसरी गर्नु त। अब हामी आज अब खेलेकै 12 वर्ष भइसक्यो फिल्ममा, अब चाहिँ इन्ट्री भएको, अब अनुहार देखाएकै 12 वर्ष भइसक्यो। अब त्यति पनि अब यति सालसम्म खेल्दा पनि अलिकति नआए त के काम हो र।
तर यो भन्दा रहेछ नि, जस्तै ठुलो पर्दाको जुन कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सिरियलमा ल्याउनको लागिलाई धेरै गाह्रो, उहाँहरूको कस्ट नै बढी, अब उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा नै धेरै गाह्रो हुन्छ। हामी एउटा सिरियल गर्ने मान्छेले त्यो गर्न सकिँदैन भन्ने धेरै सिरियल निर्माताहरूको कुरोहरू आइराखेको छ नि।
यो चाहिँ के हो भने त्यो हजुरले भन्नुभएको पनि सही नै हो। अब एउटा के भन्छ भने जुनियर र सिनियरको कुरा हुन्छ, सिनियर आर्टिस्टहरूको कुरा हुन्छ। सिनियर आर्टिस्टहरूको कुरा चाहिँ के छ भने उहाँहरूले अब नगद नारायण नपाएसम्म चाहिँ काम गर्नुहुन्न, थोर थोर आफ्नो ठाउँमा छ। अब कोही साथीभाइको हिसाबले पनि काम गरेको हुन्छन्। अनि अलिकति त्यस्तो धेरै लिने भन्ने नै छैन।
हजुर।
अब भनौँ न ठुलो पर्दाको कलाकारहरूको रेट टोकन त मिलेन, त्यो भनेको त हाम्रो सम्झौता अनुसार मात्रै हुन्छ, एग्रिमेन्ट अनुसार गरिन्छ होइन। अब खै अब काम गर्ने हरेक किसिमका सोचका चाहिने कलाकारहरू हुन्छन्, अब आफ्नोमा भर पर्छ। हजुर
भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ?
होइन, म एकदम सन्तुष्ट छु। म आज खुसी भएरै काम गर्न आएको छु, एउटा मन्त्रीको छोरा बनेर आएको छु।
ए मन्त्रीको छोरा हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, प्रधानमन्त्रीको छोरा।
ओहो, मन्त्रीको छोरा भइसकेपछि त पैसा दिनु पऱ्यो नि त नि। यस्तो समाज, यस्तो जुन समाजलाई होइन विकृति विसङ्गतिलाई हटाउनुपर्छ भनेर एउटा जनचेतनामूलक एउटा प्रधानमन्त्री फिल्म बन्दैछ,
हजुर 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 सिरियल।
सिरियल बन्दैछ होइन, त्यसमा चाहिँ यहाँले पनि सहयोग गर्नुभएको छ मन्त्री।
हजुर हजुर। होइन, अब त्यो रियल लाइफ र रियल लाइफमा फरक पर्छ।
ए रिलमा पो हो?
यो रियल लाइफमा पऱ्यो नि त, रियल लाइफ र रियल लाइफमा फरक पर्छ। यो रियल लाइफ पऱ्यो, अब यसमा चाहिँ कथाले जे अनुसार चाहिँ नि कथाले कहाँ डोराउँछ त्यही गर्ने हो कि।
ठिक छ, त मैले यता गएँ, पुरै कुनै समय एकदम भाइरल हुनुभएको, चिडिक्क परेको टिडिक्क परेको हँसिली होइन खुसिली कृतिका राई कलाकार।
हजुर धन्यवाद।
कृतिका, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
हुनुहुन्छ?
हजुर,
अहिले कतिको व्यस्त हुनुहुन्छ, बिजी हुँदा? कुनै समय त आमा कृतिकालाई त कहिले कहाँ कहिले कहाँ देख्नै नसक्ने, भेट्नै नसक्ने होइन हुनुहुन्थ्यो। अहिले कस्तो चलिरहेको छ सिरियल, अनि यो प्रधानमन्त्रीमा चाहिँ कसरी आउनुभयो, कसरी जोडिनु भयो यहाँ चाहिँ?
यसमा चाहिँ म आज मेरो फर्स्ट टाइम हो। उहाँ राई जेठाले नै मलाई चाहिँ इन्भाइट गर्नुभएको।
कस्तो लागिरहेको छ राई जेठासँग काम गर्दाखेरि? तपाईँले सिरियल क्षेत्रमा हेर्दाखेरि त धेरैजनासँग काम गर्नुभयो होइन, र राई जेठासँग काम गर्दा र अरू सिरियलको डाइरेक्टरसँग काम गर्दाखेरि फरक के छ?
फरक त हुन्छ नि, हुन्छ नै हुन्छ होइन। अब जतिजना हुनुहुन्छ, जतिजना डाइरेक्टरहरूसँग जोडिन पुगिन्छ त्यतिजनासँगै फरक हुन्छ। यहाँ अर्को होला, उता अर्को होला, त्यता अर्को होला होइन। आफ्नो उसले गर्ने, आफ्नो कन्सेप्टले गर्ने हो होइन। तर मलाई जस्ट खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
हजुर,
राई जेठा अब धेरै सिरियल होइन, धेरै लामो समयदेखि कलाकारिता क्षेत्रमा आउनुभएको, उहाँ गीतकारदेखि होइन सर्जकदेखि लिएर अहिले सिरियलहरू लेखन निर्देशन गर्नुभएको छ। उहाँको अनुभव पनि धेरै छ होइन। तपाईँले गर्नुभयो होला, धेरै पुरानो पुरानो डाइरेक्सन पनि गर्नुभयो होइन, र पनि कतिपय नयाँसँग पनि गर्नुभयो, कतिपय पुरानोसँग पनि गर्नुभयो। गर्दै गर्दाखेरि उहाँको काम गराउने तरिका र तपाईँले काम गर्दाखेरि कतिको सहज अप्ठ्यारो भइरहेको?
उहाँको भन्नाले उहाँ राई जेठाको
हजुर हजुर।
फरक छ धेरै। किनकि यस्तो मलाई चाहिँ के भयो भने के हुन्छ भने अब मलाई मन परेको चाहिँ उहाँको काम चाहिँ एकदम के अरे अब अरूको जस्तो खासै घिसीपिटी छैन नि त, अब लिमिटले होइन एकदम।
होइन, डाइरेक्टर फरक हुन्छ, फरक हुन्छ।
हजुर, डाइरेक्टर फरक हुन्छ आफ्नो सोचमा।
कोही हँसिलो अनुहारले काम गर्ने, एकछिन, कोही हँसिलो अनुहारले काम गर्ने हुन्छ, कोही थर्काएर काम गर्ने हुन्छ।
अँ हो, अँ उहाँ चाहिँ मलाई एकदम खुसी लाग्यो भने चाहिँ अब हजुर एकदम सजिलो।
अब राई जेठा चाहिँ कस्तो छ भने हाँसी हाँसी गर्नुहुन्छ, काम गर्न कलाकारलाई पनि सजिलो हुन्छ नि त।
भनेपछि हाम्रो यहाँनिर अजय सरले धेरै पैसा लिनुभयो जस्तो छ, कृतिकाले पोल खोलिदिन्छ भनेर पुरै उ गरिराख्नु भएको छ।
होइन होइन, बिचरा अब उसले त धेरै काम गरे होला, मलाई चाहिँ नि अहिलेसम्म थाहा भएन होइन।
त्यस्तो त होइन हजुर, होइन होइन, उहाँले पनि एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ, मलाई चाहिँ एकदम खुसी लागिरहेछ।
अब हामी चाहिँ एउटा ग्रुप भएपछि हाम्रो एउटा घरको एउटा परिवार बसे जस्तो भएर चाहिँ काम गर्नुपर्छ,
यस्तो है यस्तो है भनेर भन्नुहुन्छ नि त,
काम गरिसकेपछि खासाखुसा पारेर अर्कोले पोल खोलिदिइहाल्छ भनेर कुरो काटिहालिन्छ होइन।
त्यो गर्दाखेरि राम्रो छ। हजुर होइन, त्यस्तो होइन सर। हाम्रो चाहिँ एउटा घरको फ्यामिली भएपछि के हुन्छ भने हाँसी खुसी काम गर्न पनि मजा आउँछ र दिन गएको पनि पत्तो हुँदैन, सिन गरेको पनि पत्तो हुँदैन। मन खुसी भएर काम गरेको र दुखी भएर काम गरेकोमा फरक पर्छ नि सर।
धेरै फरक पर्छ।
हुन्छ, मैले यो रमाइलो मात्रै गरेको थिएँ। र अब यता छेउमा हुनुहुन्छ पुरै चट्टसँगले स्टकोट लाएर पुरै दौरा सुरुवाल लाएर नेपाली पोसाकमा चाहिँ पुरा मुसु मुसु हाँस्दै पुरै बसिराख्नु भएको छ। यहाँको शुभ नाम के?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नाम मनकुमार दर्नाल हो।
हजुर,
घर उदयपुर गाईघाट बेलटार, अहिले बसोबास काठमाडौँ बालाजु छेउछाउ छ।
उदयपुर गाईघाट बेलटार भेटघाट।
बेलटार। फेरि जन्मथलो चाहिँ मेरो खोटाङ जिल्ला दिक्तेल, मजुवागढी रूपाकोट, दोर्पाचौडी डाँडा बुवासुङ पर्छ।
हुन्छ, अब यो प्रधानमन्त्री सिरियलमा राई जेठासँग कसरी जोडिनु भयो होइन, र यहाँको क्यारेक्टर चाहिँ के छ ठ्याक्कै भन्नु।
उहाँसँग यहाँ प्रधानमन्त्रीमा जोडिनुभन्दा अगाडिदेखि नै हाम्रो कनेक्ट भएर हामी कुराकानी गर्दै बोल्दै बोल्दै जाँदै गर्दाखेरि
छिर्न मिल्दैन नि, यहाँ खिचिरहेको
हजुर
हाम्रो हनकस अरे भन्नु अगाडिको त्यो सरू सिरियलमा उहाँ विदेश जानुभन्दा अगाडि नै भइराखेको थियो। अनि 12 दिनको लगातार उहाँको सुटिङ भइरहेको थियो।
हजुर,
म पनि यही नारायण थानमै काम गरिरहेको थिएँ, त्यो बेला भेट भयो। अनि कुराकानी गर्दै जाँदाखेरि हामी जोड्यौँ। त्यसपछि ल है अब काम गर्नुपर्छ भन्नुभयो उहाँले। म पनि एकदम खुसी छु। प्रधानमन्त्री टेली सिरियलमा काम गर्न पाउँदा एकदम खुसी छु। अरू अरू सिरियलहरू पनि गरिरहेको छु, अहिले चाहिँ यही मात्रै गरिरहेको छु भन्नुपर्छ।
पछाडिपट्टि हुनुहुन्छ पुरै हातले पनि यतिकै गरिराख्नु भएको छ, ढिलो भयो छिटो गर्नुभएको भन्नुभएको होला होइन। पुरै राजकमल जस्तो पुरै केस यति लामो पालेर टक्कसँगले बस्नुभएको छ, एकदम हेन्सी दाई। नमस्कार हजुर, यहाँको शुभ नाम?
हजुर, तपाईँलाई नमस्कार। मेरो चाहिँ वरुण अधिकारी हो, घर चाहिँ जनकपुर हो।
जनकपुर। हजुर, यो प्रधानमन्त्री सिरियलमा चाहिँ यहाँको रोल अथवा यहाँको कार्यभार चाहिँ के छ ठ्याक्कै भन्नुहोस् न।
कार्यभार त छायाङ्कन हो, क्यामेराम्यान हो।
हजुर हजुर
एकजना विक्रम सर मेरो बेस्ट फ्रेन्ड 10 वर्ष 12 वर्षको साथी हो।
हजुर,
उहाँ हाम्रो जेठा राई सरसँग उहाँ साथी नै उहाँ हुनुहुन्छ। उहाँको मार्फत सरसँग चिनजान भएर अहिले यो सिरियलमा फर्स्टचोटि हो।
भनेपछि यसको छायाङ्कन तपाईँ हुनुहुन्छ, क्यामेरा पछिको हिरो भएर चाहिँ फ्रेम पछाडिको हिरो, फ्रेममा चाहिँ हिरो बनाउने हिरो हुनुहुन्छ तपाईँ
हजुर हजुर
पर्दा पछाडिको
पर्दा पछाडिको।
हजुर। यो प्रधानमन्त्री जुन सिरियल छ नि, दर्शक महानुभावहरूसँग यति भन्न चाहन्छु कि मलाई चिन्ने यो प्रधानमन्त्री सिरियललाई हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिलेसम्म जसरी मलाई माया गरिराख्नुपर्छ नेपाल फिल्म्स युट्युब च्यानललाई, त्यसरी नै उहाँको जेठा राईलाई युट्युब च्यानललाई माया गरिदिनु भन्न चाहन्छु।
पछाडि म गएँ, पछाडि नै पुरै टट्टसँगले टिका लाएर पुरै उहाँ पनि नेपाली पोसाकमा पुरै सेतो सेतो टक्क बसिराख्नु भएको छ मुसु मुसु। राई जेठाज्यूले आज खाना खुवाउनु भएन कि कसो पनि अलिक कालो कालो मुख यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ चिरञ्जीवी घिमिरे।
हजुर
मेरो घर चाहिँ खोटाङ जिल्ला पर्छ।
हजुर
अनि यहाँ बसोबास गरेर चाहिँ 12-15 वर्ष भयो काठमाडौँमा। अनि यो पहिला सरू चलचित्र टेलिचलचित्रमा 2-4 एपिसोड खेलियो।
हजुर,
त्यसपछि हनकसरे भनेर पनि 2-4 एपिसोड कति 40-42 एपिसोडसम्म खेलियो। त्यसपछि अब यो उहाँले निर्माण गर्नुभएको छ यो प्रधानमन्त्री भन्ने, यसमा पनि खेल्नु नि त भनेर उहाँले भनेपछि मैले पनि हुन्छ नि त भनेर सुरु गरिएछ। हजुर,
भनेपछि काम एकदम राम्रोसँगले चलिरहेको छ,
काम अब चल्छ होला कि के छ, अब चलाउनु पर्यो।
चलाउनु पऱ्यो होइन।
हजुर।
यतापट्टि छेउमा हुनुहुन्छ एउटा नानी होइन, टक्कसँगले मुसु मुसु हाँस्दै बसिराख्नु भएको छ, एकदम लजावती पुरै फेस देखाएर पुरै आँसु पुस्दै बसिराख्नु भएको छ। अब खाना खाने समय पनि भयो, भोक पनि लाग्यो होला होइन, पुरै दाँत देखाएर मासु खानालाई दाँत देखाइराख्नु भएको छ। यहाँको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम औषा थुरुङ राई।
हजुर, के भन्नुभयो?
औषा राई।
औषा राई।
हजुर।
ए, अनि यो प्रधानमन्त्री सिरियलमा चाहिँ यहाँको रोल चाहिँ के छ?
यहाँको मेरो रोल चाहिँ के
के छ?
रोल।
भर्खर भनेपछि पहिलोचोटि आउँदै हुनुहुन्छ होइन, इन्ट्री हुँदै हुनुहुन्छ।
भर्खर। हजुर, पहिलोचोटि।
अब अहिले सुटिङ गर्नुभयो, त्यो सुटिङ चाहिँ कस्तो लाग्यो यहाँलाई?
सुटिङ चाहिँ एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
तपाईँ अरे युट्युबमा हेर्नुहुन्थ्यो होला होइन, सिरियलहरू हेर्नुहुन्थ्यो?
हेर्थेँ युट्युबमा।
सिरियल हेर्दाखेरि र आफूले अभिनय गर्दाखेरि फरक के पाउनुभयो?
फरक अब धेरै फरक हुँदो रहेछ, के भन्छ सिरियल मेलैले हेर्दा चाहिँ मेलैले हेर्नु पाइन्छ, यहाँ चाहिँ अब टुक्रा टुक्रा गरेर जोडिनुपर्छ त्यही।
हजुर, जोडिँदो रहेछ है, केटाकेटी खेले जस्तो लाग्यो बच्चामा होइन, बच्चै हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब हेरिराख्नु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ? हिजोसम्म मैले सिरियल हेरिराखेको थिएँ, आज तपाईँको सिरियल पनि दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नु
उहाँहरू सबैलाई के भन्छ राई जेठा अफिसियलबाट यो के भन्छ प्रधानमन्त्री सिरियल हेरेर सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहन्छु। साथीहरूलाई चाहिँ स्कुल कतिमा पढ्दै हुन्छ अहिले तपाईँ?
टुवेल्भमा।
टुवेल्भमा पढ्दै हुनुहुन्छ?
हजुर।
टुवेल्भको साथीहरूलाई के भन्नुहुन्छ अब आज सुटिङबाट गएर पुरै फोटो खिचेर लगेर हेर साथी हो मैले त सिरियल खेलेर आएँ भन्नुहुन्छ ल?
भन्दिनँ।
भन्नुहुन्न? अनि भन्नु भएन त प्रचार भएन नि त नि।
त्यस्तो त भन्दिनँ।
भन्दिनँ, र पनि मेरो सिरियल आएको छ खेल्नुहोस् हेर्नुहोस् चाहिँ भन्नुहुन्छ।
हजुर। त्यो चाहिँ भन्छु।
र यतापट्टि छेउमा बस्नुभएको छ, एकदम टक्कसँगले होटिली मोटिली खाइलाग्दो चट्टसँगले चिडिक्क परेर पुरै मुसु मुसु हाँस्दै बसिराख्नु भएको छ होइन।
अमेरिकाबाट आएको, कालो चस्मा लगाएको,
कालो चस्मा लगाएको टक्कसँगले होइन, घामले डढेको होइन। र यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम रोजिना तामाङ, घर चाहिँ नुवाकोट मेरो, बस्ने चाहिँ म यतै बालाजी हाइट बस्छु।
हजुर हजुर हजुर।
आज चाहिँ म यहाँ फर्स्टचोटि हो। हजुर,
नुवाकोट भनेपछि त यहाँनिर डाँडा देखेको छ, डाँडा देखेको सट्टै हाम फाल्दाखेरि त टल्लै पुगिन्छ, नुवाकोटै पुगिन्छ होइन र?
त्यस्तो सजिलो छैन नि हजुर। हजुर, अब हामी जाँदा त घुमेर जान्छ, अब यो डाँडाबाट जाँदाखेरि कहाँ पुग्छ है।
कहाँ पुग्छ है?
हजुर, थाहा नै छैन।
अब यो प्रधानमन्त्री सिरियलमा आउनुभएको छ होइन, यो सिरियलमा कसरी जोडिनु भयो होइन, यो सिरियलमै जोडिनुको कारण के थियो र अब यो सिरियलमा यहाँको क्यारेक्टर चाहिँ के छ?
अब जोडिनु त हामी अब उहाँ मन सरसँग सँगै काम गरेको थियौँ झिल्के सिरियल भन्नेमा।
हजुर, झिल्के सिरियलमा अब त्यति साह्रो झिल्के त देखिँदैन तपाईँलाई।
हजुर, अनि म झिल्के होइन, अरू कुनै झिल्के हुनुहुन्थ्यो। अनि हामी सँगै काम गरेको थियौँ। अनि मैले हेर्दै थिएँ, अनि प्रधानमन्त्री राई जेठा भन्ने सिरियल हेरेँ होइन, राम्रो लाग्यो। अनि उहाँलाई मैले अब हामी फ्रेन्डमा थियौँ, अनि गफहरू गरेँ। अनि उहाँले फेरि उहाँ राई जेठाज्यूलाई भन्नुभयो, अनि उहाँले बोलाउनु भयो, त्यही आएको हो आज फर्स्टचोटि।
अनि आज भनेपछि यहाँको अब सुरु पहिलोचोटि होइन त, कस्तो लागिरहेको छ?
आज फर्स्टचोटि हजुर, सुरु। हजुर,
यहाँ अरू पनि सिरियलमा यहाँले खेलिसक्नु भएको रहेछ होइन, अरू सिरियलमा काम गर्दा र यहाँनिर आएर यो प्रधानमन्त्रीमा काम गर्दा, राज्यसँग काम गर्दाखेरि फरक चाहिँ के छ?
काम त सबै त्यस्तो त्यस्तै नै हो, त्यस्तै हो। अब आज फर्स्टचोटि हो होइन।
काम गर्ने भनेको त्यो अभिनयको काम हो होइन, र पनि गर्ने तरिकाहरू हुन्छ नि,
हजुर, तरिका हुन्छ, रमाइलो भइरहेछ जे भए पनि होइन। आज एकदम रमाइलो भइरहेछ। अब भोलिको दिनमा के हुँदै जान्छ त्यही हो। म फर्स्टचोटि भएर।
केही पनि हुँदैन।
हजुर,
तपाईँ मोटिलो भोटिलो हुनुहुन्छ, केही भयो भनेदेखि टिपेर फालिदिनुहुन्छ, यहाँनिर डिल पनि रहेछ, भिर पनि रहेछ भनेर डर पनि केही नहोला।
ए हजुर, हुन्छ।
अब सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? यहाँहरूको सिरियल हेरिराख्नु भएकोलाई होइन, सम्पूर्ण दर्शकहरूलाई, अरू पनि सिरियल खेलिसक्नु भएको छ यहाँले होइन?
उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहन्छु भने उहाँहरू सबैजनालाई चाहिँ हामी दर्शकहरूलाई हामीलाई माया गरेर होइन हेरिदिनु होला। अनि राई जेठा अफिसियल शनिबार, हरेक शनिबार आउँछ होइन 7 बजे।
हजुर हजुर,
अनि सबैजनाले माया गरेर हेरिदिनु होला भन्न चाहन्छु।
माया गरेर हेरिदिनु होला सबैले होइन, माया गरिदिनु होला।
हजुर, राम्रो नराम्रो के कसो छ अनि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हजुर, र अब यहाँहरू सम्पूर्ण हुनुहुन्छ होइन सबैजना। अब मैले यहाँ राइज है, अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
क्यामेरा।
विशेष गरी त यहाँलाई धेरै धेरै धन्यवाद छ। विगत आजभन्दा 4-5 वर्ष अगाडिदेखि हजुरले धेरै कुरा मलाई सपोर्ट गरिरहनु भएको छ। त्यो बेलादेखि जुन हेप्ने सिरियलदेखि नै यहाँले मलाई इन्ट्रेस्ट गरेर आउनुभएको थियो। जुन त्यति बेला हामी बाहिर सुटिङ गर्थ्यौँ, हेप्ने सिरियल हुँदै हामी हनकसरीमा आइपुग्यौँ। हनकसरी आउँदा पासीकोटमा पनि आइपुग्नु भयो। त्यसपछि सरू 12 दिन सुट गर्दा पनि हजुर आइपुग्नु भएको थियो होइन। ती दिनहरू पनि मलाई याद छ।
त्यसपछि म विदेश गएर फर्केर आएर अहिले प्रधानमन्त्री सुरु गरियो, यसमा नि आज आइपुग्नु भएको छ। तपाईँको पनि एकतर्फबाट यो राई जेठा हो, राई जेठाले काम गर्दैछ भनेर दर्शकहरू सामु पुर्याइदिने तपाईँ पनि सबैभन्दा ठुलो हात छ। सर्वप्रथम तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषयमा, होइन हजुरलाई। र देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, म के भन्न चाहन्छु भने हामी कलाकारहरूले धेरै दुःख गर्छौँ। हामी 2 दिन भाइरल हुनुको लागि र 2 दिनको लागि हामी कलाकार होइनौँ। हामी विगत धेरै वर्ष अगाडिदेखि हामी सङ्घर्ष गर्दै आएको छौँ, काम गर्दै आएको छौँ। अब मेरो गुरु जस्तै हुनुहुन्छ, यहाँ गुरुबा नै हुनुहुन्छ अजय खड्का सर लगायत धेरै साथीहरूसँग यहाँ आज क्यामेरा फ्रेममा हुनुहुन्न। मेरो आदरणीय प्यारो भाइ बिन्दास कार्की अहिले हुनुहुन्न, म उहाँलाई सम्झिन चाहन्छु। उहाँ मन्त्रीको रोलमा हुनुहुन्छ प्रधानमन्त्री सिरियलमा नि। यसै गरी मेरो समर्थक, मेरो सानैदेखि एकदम सहयात्री मिल्ने फुर्बा लिम्बू दाई हुनुहुन्छ, राम दाई भन्छु म, र उहाँ साउदीमा हुनुहुन्छ। यो प्रधानमन्त्रीमा पनि उहाँ निर्देशक भनौँ निर्माता हुनुहुन्छ उहाँ।
निर्माता
उहाँलाई पनि मेरो तर्फबाट उहाँलाई धेरै सम्झिन चाहन्छु हजुरको च्यानल मार्फत उहाँलाई भन्दै हामी यो प्रधानमन्त्री गरिरहेको टेलिसिरियल अलिक फरक गर्न चाहन्छु म, त्यो हिसाबले हामी गरिरहेका छौँ। हामी अहिले हामी के हुँदैछौँ, हामी कसरी के गर्ने भन्ने विषय कुराहरूमा एउटा सबै क्षेत्रबाट राजनीतिमा पुग्दाखेरि एउटा जुन हाम्रो नेतृत्ववर्गहरू जुन राजनीतिक क्षेत्रमा आउँदाखेरि कुन तरिकाले जाने, त्यो एउटा त्यो पाटो पनि त्यसरी भए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ उहाँहरूलाई पनि जुन हाम्रो माननीय सम्माननीय ज्यूहरूलाई पनि होइन त्यो किसिमको होस् भन्ने हिसाबले एउटा सानो एउटा त्यो हिसाबले जानुपर्छ भन्ने एउटा त्यो खालको सन्देश लाने हो कि भन्ने खालको त्यो हिसाबले नै प्रधानमन्त्री नामक टेलिचलचित्र नाम बस्न पुग्यो।
सन्देशमूलक।
त्यस कारणले गर्दा मलाई आजसम्म चिन्नुहुने नचिन्नुहुने सबै दर्शकहरूमा के भन्न चाहन्छु भने हामी प्रत्येक शनिबार प्रधानमन्त्री टेलिचलचित्र चाहिँ रिलिज गर्ने गर्छौँ। हाम्रो धेरै कमी कमजोरीहरू छन्, हामी कसरी सुधार्नु पर्ने हुन्छ र के गर्नु पर्ला आउने दिनमा, यो पनि सल्लाह सुझाव दिनुहोला भन्ने अपेक्षा गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई यहाँको काम यहाँको कार्य सफल होस् र दर्शकहरूले पक्कै माया गरिदिनु हुनेछ भन्ने हामी पनि आशा गर्नेछौँ। यति भन्दै बिदा हुन चाहन्छौँ। यहाँहरू सबैलाई धन्यवाद, यहाँको कार्यको शुभकामना।
नमस्कार।